NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी काङ्ग्रेस एमाले गठबन्धन सरकारको प्रभावकारिता, पर्फर्मेन्स अनि जनताका समस्या समाधान गर्न सरकार किन गम्भीर भएन, किन जनताका मागहरू सम्बोधन भएनन्, किन मन्त्रीहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सकेनन्? आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग विशेष कुराकानी गर्छौँ। श्यामजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब काङ्ग्रेस पार्टी सत्तामा छ र तपाईँकै पार्टी सभापतिले घोषणा गरिदिनु भयो यो सरकार व्यापारीले बनाएको, उद्योगपतिले बनाएको, बिचौलियाले बनाएको। सही हो त्यो कुरा?
पार्टी सभापतिले भन्नुभएको कुरा के हो भने रामेश्वर थापाले एउटा संयोजनको भूमिका खेल्नुभयो र हामी दुईजनालाई एक ठाउँमा ल्याउनको लागि उहाँको पनि भूमिका छ भनेर उहाँले एउटा सन्दर्भमा भन्नुभयो। कुरा यही नै हो। अब यसलाई जे जे व्याख्या गरे पनि रामेश्वर थापा भनेको पनि यही देशको नागरिक हो, यही देशको मान्छे हो र उनले संयोजनकारी भूमिका कसैले पनि खेल्न सक्छ, कुनै पनि नागरिकले खेल्न सक्छ। अनि व्यापारी भनेपछि व्यापारीले त्यहाँभित्र कतै प्रवेशै गर्नु नहुने, जानै
प्रचण्डको भनाइ छ नि त, रातारात बिचौलियाहरूले बनाएको सरकार।
होइन, अब बिचौलिया, अब उनी बिचौलिए हुनु भने कुनै दिन प्रचण्डसँग पनि होइन, प्रचण्ड
प्रचण्डले भनेको कुरो सार्वजनिक रूपमा प्रचण्डले भन्नु भएन, संसदमा भन्नु भएन, प्रचण्डले भन्नु भएन बिचौलियाहरू र भ्रष्टाचारले बनाएको सरकार भनेर।
उनी पनि उनी पनि रामेश्वर थापा प्रचण्डसँग पनि नजदिक भएकै मान्छे हुन्। त्यसले गर्दाखेरि अब उहाँ पनि बिचौलियाकै चङ्गुलबाट बाहिर हुन्न थियो। तर म त्यसरी बिचौलिया भनेर कसैलाई पनि भन्दिनँ। कुरा चाहिँ के हो भने एउटा नागरिक, कुनै पनि नागरिकले, तपाईँले, मैले, कसैले पनि चाहिँ बिचमा मिडिएटरको भूमिका खेल्न सक्छ, त्यो स्वाभाविक कुरा हो। संसारभरि यस्तो कुरा हुन्छन् र त्यो कुरा चाहिँ रामेश्वर थापाले पनि त्यो भूमिका खेलेका हुन् भनेर भनेको हो। अब यो कुरालाई लिएर अब प्रचण्डजी त अहिले सत्ताबाट बाहिरिनु परेकोमा लामो समयपछि उहाँ सत्ताबाट बाहिरिनु भएको छ, त्यसको ठुलो पीडा छ उहाँलाई र त्यो पीडाको अभिव्यक्ति उहाँले यस्तै यस्तै कुरा गरेर।
तर प्रतिपक्षमा बस्ने सबै दलले भनेका छन् यो सरकार भनेको भ्रष्टहरूको सरकार हो, यो सरकार भनेको देशमा छ नि सुशासन होइन कुशासन चाहनेहरूको सरकार हो।
कसरी?
रवि लामिछानेले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ।
रवि लामिछाने सत्ताबाट बाहिर भएको छ, अहिले उहाँमाथि केस चलिरहेको छ, केस भनेको छानबिन चलिरहेको छ, अनि त्यसपछि उहाँले नबोल्ने कुरा आउँछ।
प्रचण्डले त भन्नुभयो त, काङ्ग्रेस एमाले गठबन्धन भनेको सत्ताको लागि हो,
प्रचण्ड 18 वर्ष अहिलेको हो, प्रचण्ड 63 सालपछि
भ्रष्टाचार गर्नको लागि हो।
63 सालपछि 3 वर्ष उहाँ सत्ताभन्दा बाहिर बस्नुभयो। उहाँ 15 वर्ष लगातार सत्तामा हुनुहुन्छ, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्। भनेपछि उहाँलाई अहिले सत्ताबाट बाहिरिनु परेको ठुलो पीडा छ, त्यही पीडाको अभिव्यक्ति हो, त्यो कुण्ठाको अभिव्यक्ति हो। उहाँले अस्ति संसदमा प्रस्तुत हुनुभयो जुन ढङ्गले, त्यो प्रस्तुति पनि उहाँको चाहिँ के थियो भने एउटा पूर्व प्रधानमन्त्री 40 दिन पनि भएको छैन सरकारबाट बाहिरिएको, त्यो पूर्व प्रधानमन्त्रीले बोल्ने कुरा बोल्नु भएको छ भनेपछि उहाँको त्यो कुण्ठाको अभिव्यक्ति हो।
अनि राजनैतिक दलले भनेको नि कुण्ठाको अभिव्यक्ति हो त।
राजेन्द्र लिङ्गदेनले सुन्नुहोस् न, विपक्षले
यो सरकारको कुरा गर्यो, काङ्ग्रेस एमाले गठबन्धन देशको लागि जनताको लागि होइन, आफ्नै लागि हो, भ्रष्टाचारीलाई बचाउने जोगाउने।
होइन, त्यो त उहाँहरू सत्तामा गएको भए पनि हामीले त्यही भन्थ्यौँ होला, विपक्षीले भन्ने कुरा त्यही हुन्छन्। उहाँहरू सत्तामा जाँदाखेरि पनि हामीले त्यही भन्यौँ। र अब तपाईँलाई चाहिँ के छ भने हाम्रा अभिव्यक्तिहरू अलिकता मसिना थिए, अलिकता चाहिँ के छ भनेदेखि कुनै तथ्य प्रमाणमा आधारित हुन्थे भने उहाँहरूको बिना तथ्य बिना प्रमाणमा आधारित चाहिँ भएर उहाँहरू बोलिरहनु भएको छ। फरक यति मात्रै कुरा हो।
त्यसो व्यापारीहरूले बनाइदिएको सरकारमा तपाईँहरूले हालिमुहाली गरिरहनु भएको छ, अहिले फाइदा लिइरहनु भएको छ, कमाइरहनु भएको छ, खाइरहनु भएको छ।
व्यापारीको कुरा सुन्नुहोस् न, व्यापारी भनेको को? तपाईँ व्यापारी होइन, म व्यापारी होइन, व्यापारी भनेको सबै व्यापारी हुन् भनेपछि अनि व्यापारी यो मुलुकको नागरिक होइन।
अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनिदिनु भयो सार्वजनिक रूपमा,
सुन, भोलि बुझिसकेँ, मैले भनिसकेँ नि तपाईँलाई, यो देशमा व्यापारी चाहिँ नागरिक होइन।
त्यसो व्यापारीहरूले सरकार बनाउन सक्छ, ढाल्न सक्छ, त्यो हैसियत छ।
व्यापारीले सरकार ढाल्ने दुईजनालाई बिचमा ल्याउन सक्छ नि, मिडिएटरको भूमिका खेल्न सक्दैन, नेगोसिएसन गराउनको लागि उसले एक ठाउँमा जम्मा पारिदिन सक्दैन। त्यो त केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओली र हाम्रो सभापति शेरबहादुर देउपाले निर्धारण गरेको कुरा हो नि, रामेश्वर थापाले निर्धारण गरेर निर्धारण हुन्छ र? तर दुईटालाई एक ठाउँमा ल्याइदिने काम, अर्थात् एउटा स्पेस दिने काम,
तर यो गठबन्धन त रामेश्वर थापाले बनाइदिएको हो नि त।
त्यो कुरा होइन, त्यो गलत कुरा हो, त्यो गलत हो होइन।
काङ्ग्रेस एमाले मिलाउने सूत्रधार हो उहाँ, तपाईँहरू त निमित्त मात्रै हो, तपाईँहरूको कुनै भूमिका छैन।
मिलाउनेको सूत्र सुन्नुहोस्, तपाईँलाई म बताइदिन्छु, तपाईँलाई म एउटा कुरा भनिदिन्छु। यो कुराको धेरै पहिलेदेखि कुरा चलिरहेको हो। नेपाली काङ्ग्रेस र नेकपा माओवादीको बिचको सरकार हुँदाखेरि पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु पर्छ भन्ने एउटा धारले काम गरिरहेको थियो, पार्टीभित्रैबाट एउटा धारले काम गरिरहेको थियो। त्यो कुरा नेपाली काङ्ग्रेस र नेकपा माओवादीको बिचमा जुन सम्झौता भएको थियो, काङ्ग्रेस अडिग रह्यो, काङ्ग्रेसले धोका दिन चाहेन नेकपा माओवादीलाई, त्यस कारणले त्यसमा काङ्ग्रेस अडिग रह्यो। जब एमाले र माओवादीको सरकार बन्यो, बनेपछि पनि त्यो अभ्यासले निरन्तरता पाइरहेको थियो। काङ्ग्रेसभित्र पनि एक थरीका मान्छेहरू थिए त्यो लाइनमा, एमालेभित्र पनि त्यो लाइनमा थिए एक थरीका मान्छेहरू, उनीहरू त लागि नै राखेका थिए, प्रयास भइ नै राखेको थियो। त्यो प्रयासमा उहाँले एउटा स्पेस उहाँको घरमा बसेर त्यो छलफल भएको कुरा यति हो।
होइन, सरकार ढाल्नुपर्ने कारण आधार के थियो त? किनभने तपाईँहरूले जसरी काङ्ग्रेस एमाले गठबन्धन बनाउनु भयो, आज के उपलब्धि भयो भन्नुहोस् न?
सरकार ढाल्ने कारण एकमात्र थियो, हामी सुन्नुहोस् न,
जुन जोगी आए पनि कानै चिरेको, तपाईँले के गर्नुभयो?
सरकार ढाल्ने भनेको प्रजातन्त्रमा विपक्षी दल, संसदीय प्रजातन्त्रमा विपक्षी दल भनेको वेटिङ गभर्मेन्ट हो।
प्रचण्ड आज प्रतिपक्ष हुनुहुन्छ,
उसले वर्तमान सरकारलाई ढाल्ने र चाहिँ आफू सरकारमा जाने प्रयत्न गरि नै रहन्छ। जस्तो अहिले काङ्ग्रेस र एमाले बिचको सरकार छ, त्यसलाई ढाल्ने प्रयत्नमा पनि प्रचण्डजी हुनुहुन्छ र होइन, प्रयत्नमा हुनुहुन्छ।
प्रचण्ड सरकार ढाल्न सक्नुहुन्छ?
अब सक्रिय नसक्ने त अलग कुरा हो। हामी पनि जब सत्ताबाट बाहिरियौँ, हामीले पनि प्रयास गरे हो, नगरे होइन, हामीले पनि प्रयास गरे हो। हामी झुट बोल्दैनौँ, उहाँहरू झुट बोल्नुहुन्छ, फरक यति मात्रै हो। हामी झुट बोल्दैनौँ, हामीले पनि प्रयत्न गरिरहेका थियौँ, किनभने हामी पनि अपोजिसनमा जानु परेको हामीलाई पनि पीडा थियो। तर पीडा र कुण्ठा भने हामीले व्यक्त गरेनौँ। हामीले पनि आफू सरकारमा जाने, वर्तमान सरकारलाई भएको तत्कालीन सरकारलाई ढाल्ने कोसिसमा हामी पनि लागिरहेका थियौँ।
होइन, तपाईँले रणाको मच्चाको प्रतिपक्षमा बस्दाखेरि सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्रीमाथि कारबाही हुनुपर्छ, उहाँमाथि संसदीय छानबिन समिति बन्नुपर्छ भनेर तपाईँहरूले संसद अवरोध गरेकै हो।
हो।
तर अहिले के गर्न सक्नुभयो?
ल तपाईँको छानबिन
तपाईँ नै हो नि त रवि लामिछाने निर्दोष भनेर भन्ने नेता, अहिले कङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ।
होइन, रवि लामिछानेमाथि म घोषणा गरिदिन्छु नि, रवि लामिछानेमाथि संसदीय सुनवाई समितिले छानबिन गरिरहेको छ।
आज घोषणा गरिदिनुहोस् न,
यो 22 गतेभित्रमा रिपोर्ट आउँदैछ, किनभने यस 22 गतेभित्रमा रिपोर्ट आउँदैछ, तपाईँ ढुक्क हुनुहोस्।
आउँछ 22 गतेभित्र रिपोर्ट, तपाईँलाई विश्वास छ?
22 गतेभित्रमा रिपोर्ट आउँदैछ। त्यो रिपोर्टले कुनै सत्य तथ्यमा आधारित भएर रिपोर्ट प्रस्तुत हुन्छ र त्यो रिपोर्टले औँल्याएका कुराहरूको कार्यान्वयनमा पनि आउँछ।
त्यसो कङ्ग्रेसले बचाउँछ रवि लामिछानेलाई?
अब रवि लामिछाने होइन,
ठ्याक्कै भनिदिनुहोस् तपाईँ, सिधा पर सिधा उत्तर दिनुहोस्।
रवि लामिछानेलाई काङ्ग्रेसले फसाउँदा पनि फसाउँदैन,
फसाउँदैन, षड्यन्त्र गर्दैन।
सुन्नुहोस् न, बचाउँदा पनि बचाउँदैन। सत्य तथ्यमा आधारित भएर जे सत्य हो जे तथ्य हो त्यसैमा आधारित भएर काङ्ग्रेसले कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने हो भने अगाडि बढाउँछ, बढाउनु नपर्ने हो भने कसैलाई पनि प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँदैन,
त्यसो भए आज तपाईँले नयाँ खुलासा गर्नुभयो, अब कङ्ग्रेसले पूर्वाग्रही भएर रवि लामिछानेमाथि प्रतिशोध साध्दैन,
साध्दैन, कसैमाथि पनि साध्दैन। रवि लामिछानेमाथि मात्रै होइन, काङ्ग्रेस यस्तो पार्टी हो जसले पूर्वाग्रही भएर कुनै पनि किसिमको प्रतिशोध साध्ने काम कसैमाथि पनि गरे पनि छैन, गर्दा पनि गर्दैन।
तर प्रतिपक्षमा बस्दाखेरि तपाईँले पूर्वाग्रही भएरै विषयवस्तु उठान गर्नुभयो, सहकारी ठगी प्रकरणमा किटानै गर्नुभयो, उहाँले राजीनामा दिनुपर्छ, उहाँ दोषी भनेर। अहिले आएर काङ्ग्रेस सच्चियो, कङ्ग्रेस युटर्न भयो र कङ्ग्रेसले सोच्यो रविजीलाई बचाउनुपर्छ।
कसले भने?
तपाईँहरूले भने।
हामीले कहाँ रविलाई बचाउनुपर्छ भन्यौँ? रविजीलाई बचाउनुपर्छ भनेर हामीले भनेका छौँ कतै?
काङ्ग्रेसका अधिकांश नेताले भन्न थालिसक्यो त,
बिल्कुल गलत कुरा हो। मैले आज पनि म एकजना सरकारी अफिसर, ठुलै अफिसरसँग मैले कुरा गरेका थिएँ।
तपाईँहरू अहिले बोल्नै सक्नुहुन्न।
अब रवि लामिछानेको बारेमा पर्याप्त प्रमाणहरू देखिन्छन्, उहाँ अनुसन्धानमै हुनुहुन्छ, उहाँ पनि अनुसन्धानको सदस्य हो र अनुसन्धानमा हुनुहुन्छ, देखिन्छ भनेर भन्नु हो। अब देखियो भने कारवाहीको प्रक्रिया अगाडि बढ्छ, देखिएन भने प्रतिशोधकै आधारमा चाहिँ रवि लामिछानेमाथि कारवाही हुँदैन।
त्यसो कङ्ग्रेसले एउटा बटम लाइन क्लियर गरेको छ, रवि लामिछानेलाई दोषी देखिएन, दोषी ठहर गर्दैन।
त्यो 22 गते आउने प्रतिवेदनले बताउँछ।
स्पष्ट रूपमा जनतालाई बताउनुहोस्, तपाईँ स्पष्ट रूपमा जनतालाई बताउनुहोस्, किनभने आज तपाईँहरूले छैन दुविधामा रहेर डबल स्ट्यान्ड कुरा नगर्नुहोस्।
होइन, 22, मैले प्रष्ट रूपमा बताएको छु, 22 गते यो समितिको म्याद 22 गते सकिँदैछ। 22 गतेसम्ममा यो समितिले रिपोर्ट दिन्छ। त्यो रिपोर्टले भने मुताबिक, त्यो रिपोर्टले औँल्याए मुताबिक उहाँमाथि कारवाही हुने नहुने कुरा त्यही रिपोर्टमा आधारित भएर जान्छ।
होइन, अहिलेसम्म कुरा तपाईँले पाएको सूचना के छ ठ्याक्कै भन्नुहोस् ल।
मैले के पनि सूचना पाएको छैन, मैले सूचना पाएको छैन,
सूचना पाउनु भएको छैन। संसदीय छानबिन विशेष समितिमा तपाईँ जानुहुन्न, सूर्य थापासँग तपाईँ कुरा गर्नुहुन्न।
मेरो कुनै कुरा भएको छैन यो विषयमा। मलाई आफ्नै कामबाट फुर्सद छैन, मलाई आफ्नै व्यस्ततामा छु। मैले यो समितिको बारेमा चासो राखेको पनि छैन, मैले यो विषयमा कुरा गरेको पनि छैन र समितिले जे रिपोर्ट दिन्छ त्यसैको आधारमा प्रक्रिया अगाडि बढ्छ।
आज तपाईँले एउटा खुलासा चाहिँ गर्नुभयो, काङ्ग्रेसले पूर्वाग्रही हुँदैन, क्लियर कट,
हुँदैन। हो, काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, चाहँदैन त्यसरी कसैलाई पनि जबरजस्ती फसाउने काममा काङ्ग्रेस लाग्दैन।
रवि लामिछानेलाई फसाउन चाहँदैन।
अर्काले लागे पनि काङ्ग्रेस त्यसमा सहभागी बन्दैन।
त्यसो भए संसदीय छानबिन समितिले पनि उहाँलाई निर्दोष ठहर गर्न सक्छ।
सक्छ, उहाँको दोष देखिएन भने निर्दोष साबित गर्न सक्छ। त्यो भयो भने उहाँले क्लिन चिट पाउनुहुन्छ, क्लिन चिट पाउनुहुन्छ।
त्यसो भए क्लिन चिट पाउनुहुन्छ, संसदीय छानबिन समितिबाट क्लिन चिट पाउनुहुन्छ उहाँले।
अनि त सहकारी ठग, सहकारी ठग भनेर भन्ने कुरा जुन दिनेपछि उठिरहेको छ, त्यो कुरा उठ्न पनि त बन्द हुन्छ, उहाँकै हितमा पनि त हुन्छ यदि उहाँ निर्दोष हो भने। त्यही
सामुन्ने काङ्ग्रेसका मन्त्रीहरूले राम्रो काम गरे।
अब तपाईँलाई एउटा कुरा भन्छु, लोकतन्त्रमा
उप प्रधानमन्त्री को छ प्रकाशमान सिंह, सहरी विकास मन्त्री, उहाँले राम्रो काम गर्नुभएको छ परमेश, बताउनुहोस् न मलाई।
म तपाईँलाई एउटा कुरा भन्छु, म भन्दैछु, डेमोक्रेसीमा के हुन्छ भने 100 डेज भनेको हनीमुन पिरियड भनेर भनिन्छ र अहिले 40-45 दिन जम्मा भएको छ। अहिले मन्त्रीहरूको बारेमा मूल्याङ्कन गर्ने, उहाँहरूको चाहिँ कार्य प्रदर्शनको मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, केही समय लाग्छ। अहिले उहाँहरू ब्रिफिङ सुन्दै हुनुहुन्छ, उहाँहरू सबै मन्त्रालयको बारेमा बुझ्दै हुनुहुन्छ, त्यो बुझेर उहाँहरूले आफ्नो एक्सन प्लान बनाउँदै हुनुहोला र त्यो एक्सन प्लान बनाइसकेपछि उहाँहरूले आफ्नो कामलाई गति दिने हो। अहिले 40-45 दिनमा गति आएन सरकारमा भनेर भन्ने बेला भएको छैन र उहाँहरूले अहिले दैनिक
तर जनताका मागहरू सम्बोधन गर्न सरकारले सकेन।
सुन्नुहोस्
गृहमन्त्री रमेश लेखक कति सफल भन्नुहोस् अब, प्रकाशमान सिंह, डाक्टर आरजु देउबा,
न, अब कुरा के छ भने जनताको आवश्यकता पुरा गर्ने भने के पुरा गर्नु पर्छ मलाई बताउनुहोस्।
दीपक खड्का, ऊर्जा मन्त्री, ऊर्जा क्रान्ति उहाँको एजेन्डा।
सुन्नु, मैले बुझेँ होइन, जनताको आवश्यकता पुरा गर्ने भनेको के र 40-45 दिनमा कुन जादुको छडी छ कि कसले चाहिँ जनताको आवश्यकता तत्काल पुरा गरिदिन्छ? एक दोस्रो कुरा छ, अहिले त मैले भनिसकेँ, अहिले त उहाँहरूले सबै मन्त्रालयको बारेमा, आफ्नो मन्त्रालयको बारेमा कुरा बुझेर अहिले योजना बनाउने बेला हो र योजना बनाइसकेपछि अनि कामलाई चाहिँ अगाडि बढाउने हो भनेपछि अहिले त उहाँ त्यही प्रक्रियामा हुनु होला। केही दिन त हामीले शान्त हुनु पर्यो, धैर्य हुनु पर्यो।
होइन, कङ्ग्रेसका मन्त्रीहरूले कति राम्रा काम गरेका छन् बताउनुहोस्।
राम्रै काम गरेका छन्। अहिले उहाँहरूलाई आजको दिनमा हामीले यति मात्रै भन्नु पर्यो, उहाँहरूले नराम्रो काम गर्नुभएको छैन।
सबै मन्त्रीले
किनभने अहिले त उहाँहरूको यो फेज भने त हनीमुन पिरियडमै हुनुहुन्छ।
सबभन्दा राम्रो काम गर्ने मन्त्रीको काङ्ग्रेसको तर्फबाट
सबैले गर्नुभएको छ, आफ्नो ठाउँमा बसेर सबैले आफ्नो जिम्मेवारीको काम गर्नुभएको छ,
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले राम्रो काम गर्नुभयो, स्वास्थ्य क्षेत्रमा सुधार छ
होइन, गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
उहाँ पनि मेहनत गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, गरिरहनु भएको छ।
गृहमन्त्री रमेश लेखकले पनि
किन गर्नुभएको छैन? अहिले त अब उहाँ आउनुभयो, 40-45 दिन भयो जम्मा। अब उहाँहरूलाई चाहिँ के छ भने तपाईँलाई चाहिँ 10-15 दिन भनेको ब्रिफिङ सुन्न एक हप्ता त तपाईँलाई खादामालामै गयो। अब तपाईँलाई चाहिँ 15-20 दिन अर्को ब्रिफिङ सुन्नै लाग्यो, आफ्नो मन्त्रालयका बारेमा ब्रिफिङ सुन्नु पर्यो। अनि त आजको आजै तपाईँलाई चाहिँ के छ भने
होइन, परिणाम चाहियो। जस्तो वन मन्त्री बनाउनु भयो तपाईँले एरबहादुर ठकुरी साई, उहाँले राम्रो काम गर्नुभएको छ।
काम गर्दै हुनु होला, परिणाम आउँछ।
परिणाम चाहियो क्या? कर्णाली प्रदेशमा विकास हुनु पर्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँलाई के छ भनेदेखि कम्तीमा 100 दिन कुर्नुहोस्, परिणाम आउँछ।
हाम्रो देशमा तपाईँ ऊर्जा क्रान्तिको पक्षमा हो, दीपक खड्काले साँच्चै ऊर्जा क्रान्ति गर्न सक्नुहुन्छ? ऊर्जा क्षेत्रमा ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ, परिवर्तन
ऊर्जा क्रान्ति भने को अर्थ के हो भने तपाईँलाई चाहिँ हामीले अहिले विद्युत उत्पादन गर्नु पर्यो, विद्युत उत्पादन गर्नु पर्यो र विद्युतको बजार खोज्नु पर्यो।
देशमा चलायमान हुनु पर्यो ऊर्जा उत्पादन, ठुल्ठुला हाइड्रो पावरहरू बन्नु पर्यो, परियोजनाहरू बन्नु पर्यो।
र मैले दीपक खड्कालाई तपाईँकै सञ्चार माध्यमबाट भन्नु पर्यो, हाम्रो ऊर्जा मन्त्रीज्यूलाई भने मैले के आग्रह गर्छु भने एउटा काम गरौँ, त्यो विद्युत प्राधिकरण सँगसँगै निजी क्षेत्रलाई पनि हाम्रो कार्यक्रममा पनि आएछ, तपाईँलाई चाहिँ के छ भने बजेटमा पनि आएको छ, निजी क्षेत्रलाई पनि ऊर्जाको व्यापारमा संलग्न गरौँ। ठुलो चाहिँ किनभने उसले पनि बजार खोज्छ, भोलि उसले पनि आफ्नो बजार खोज्न सुरु गर्छ। बजार खोज्ने एउटा विद्युत प्राधिकरण मात्रै थियो भने अर्को एउटा संस्था जन्मिन्छ जसले थप अर्को दुईवटा संस्था जन्मिएला, पाँचवटा जन्मिएला, त्यसले पनि थप बजार खोज्न मद्दत गर्छ। आज हामीलाई उत्पादनको मात्रै समस्या छैन, उत्पादन त हुँदैछ बिजुली, तर आजको हाम्रो समस्या भनेको बजार खोज्ने विद्युतको खपत र बिक्रीको पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरामा पनि जानको लागि तत्काल हामीले जानुपर्ने कुरा के छ भने अहिले यो विद्युत व्यापारमा चाहिँ के छ भने तपाईँलाई निजी क्षेत्रको प्रवेश गराउनु जरुरी छ।
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धनमा अब केपी शर्मा ओली पछिको प्रधानमन्त्री डाक्टर आरजु देउवा हो।
अहिले त्यो कुरा कसरी आयो?
बाहिर चर्चा सुरु भइसक्यो। श्याम घिमिरेजी, तपाईँ कङ्ग्रेसको प्रमुख सचेतक,
नेपाली काङ्ग्रेस, मलाई थाहा छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको जुन सात बुँदे सम्झौता भएको छ त्यहाँ प्रष्ट भाषामा के छ भने यो 2 वर्ष चालु 2 वर्ष नेकपा एमालेका अध्यक्ष माननीय केपी ओली प्रधानमन्त्री हुने र त्यसपछिको बाँकी अवधि नेपाली काङ्ग्रेसका सभापति, हेर्नुहोस् है त, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा प्रधानमन्त्री हुने।
शेरबहादुर देउवा त्यतिखेर सभापति रहनु भएन भने के हुन्छ?
सभापति रहनुहुन्छ, किन नरहनु?
महाधिवेशन भएर शेखर कोइराला सभापति बन्नुभयो भने,
तपाईँलाई एउटा कुरा म भनिदिन्छु कि उहाँले
पूर्णबहादुर खड्का सभापति बन्नुभयो भने, प्रकाशमान सिंह विमलेन्द्रजी सभापति बन्नुभयो भने को बन्छ प्रधानमन्त्री?
अहिले मैले सुन्नुहोस् न, नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने 4 वर्ष हो अवधि, 1 वर्ष केन्द्रीय समितिकै निर्णयबाट बढाउन मिल्छ, 6 महिना अर्को चाहिँ तपाईँलाई चाहिँ के छ भने संविधानले दिएको अधिकार छ।
कृष्ण सिटौला सभापति बन्नुभयो,
हामीले 1 वर्ष अरू त हाम्रो ट्रेन्डै हो, बढ्छ नै, होइन होइन, 3 वर्ष भनेको आउने मङ्सिरमा पुग्ने हो, होइन, आउने मङ्सिरमा भनेपछि तपाईँलाई चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँ सभापति नै रहिरहनुहुन्छ।
3 वर्ष त पुग्न लागिसक्यो नि। काङ्ग्रेसको महाधिवेशन हुँदैन, त्यसो भए समयमा हुँदैन।
हुन्छ हुन्छ, 5 वर्षभित्रमा हुन्छ,
5 वर्षभित्र हुने भयो त उहाँ प्रधानमन्त्री बन्न सक्नु न। अहिले 3 वर्ष भइसक्यो।
भएको छैन, 3 वर्ष हुनै छ। यो 3 वर्ष तपाईँलाई 3 वर्ष भनेको आउने मङ्सिरमा हुन्छ, आउने मङ्सिरमा 3 वर्ष हुन्छ। त्यसपछि गएर उहाँले प्रधानमन्त्री हुने भनेको 83 साल कहिले असारमा हो, होइन साउनमा हो, भनेपछि 83 साल साउनमा हुँदाखेरि तपाईँलाई चाहिँ उहाँको हाम्रो अधिवेशन भनेको 83 सालको मङ्सिरमा हुने
अनि काङ्ग्रेसको अधिवेशन 83 साल मङ्सिरमा हुन्छ, अनि चुनाव हुँदैन वैशाखमा,
हो। 84 साल वैशाखमा चुनाव हुन्छ, 84 साल वैशाखमा हुन्छ, 84 साल वैशाखमा।
स्थानीय तहको निर्वाचन हुँदैन, चुनावको मुखमा कङ्ग्रेस सभापति परिवर्तन हुन्छ।
अब यस्तै भएको थियो पूर्व, पहिला पनि यस्तै भएको, अहिले पनि त्यस्तै हुन्छ,
गजब छ है काङ्ग्रेस पार्टी।
अब यस्तै हुन्छ। तर मेरो एउटा चाहिँ सल्लाह सुझाव के छ भने अब हामीले अलिकति उल्टो गर्नुपर्छ। अलिक उल्टो भनेको त सुल्ट्याउनु पर्यो, पहिला उल्टो थियो अहिले सुल्ट्याउनु पर्यो। पहिला आम निर्वाचन गरेर मात्रै स्थानीय निर्वाचन गराउने, आम निर्वाचन, त्यसपछि गएर प्रदेश निर्वाचन, अनि त्यसपछि गएर स्थानीय निर्वाचनमा जानु।
संविधान संशोधन गर्नुहोस् तपाईँहरू काङ्ग्रेस एमाले मिलेर,
संविधानमा त्यो कुरा उल्लेख छैन, निर्वाचन कानुनले, निर्वाचन सम्बन्धी कानुनले व्यवस्था गरेको कुरा हो त्यो
तर संविधान संशोधन गृह कार्यमा तपाईँहरू हुनुहुन्छ अहिले।
छैन। त्यस्तो गृह कार्य पनि अगाडि बढेको अवस्था छैन। संविधान संशोधन गर्ने भनियो, एजेन्डा पनि हाम्रो तय भएको छैन। कुन एजेन्डामा संविधान संशोधन गर्ने हो त्यो एजेन्डा पनि तय भएको छैन र त्यो एजेन्डा तय भएपछि मात्रै यसको प्रक्रिया अगाडि बढ्ने हो। अहिलेसम्म त्यो एजेन्डा तयार भएको छैन।
समानुपातिक सांसदले प्रधानमन्त्री बन्न सक्छ सक्दैन?
सक्छ आजको संविधान अनुसार संविधानले रोक्दैन,
त्यसमा कुनै समस्या आउँदैन। डाक्टर आरजु देउवा प्रधानमन्त्री बन्न चाहनुभयो भने तपाईँहरू बनाउनुहुन्छ, उहाँलाई संविधानले प्रधानमन्त्री बन्न रोक्दैन।
संविधानले रोक्दैन, संविधानले रोक्दैन।
काङ्ग्रेस पार्टीको बटम लाइन त्यही हो।
संविधानले रोक्दैन मलाई।
महिला प्रधानमन्त्री बनाउनु तपाईँहरूको चाहना, शेरबहादुर देउवाको पनि चाहना,
होइन, अब त्यो भनेको धेरैवटा कुराहरू हुन्छन्। जस्तो मैले भनिसकेँ, नेकपा एमालेसँगको सम्झौताको कुरा छ। दोस्रो कुरा भनेको अब अर्को मान्छे प्रधानमन्त्री हुनको लागि के गर्नु पर्यो त भन्दा शेरबहादुर देउपाले संसदीय दलबाट राजीनामा गर्नु पर्यो। संसदीय दलबाट राजीनामा गरेपछि के हुन्छ त भने तपाईँलाई फेरि चुनाव हुन्छ संसदीय दलको। प्रक्रिया लामो छ, त्यति सजिलो कुरा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर अहिले कोर्स जाँदैन,
कोर्स जाँदैन त्यतातिर।
त्यतातिर कोर्स जाँदैन
तर हाम्रो देशमा महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने बहस त सुरु भयो नि।
भयो, त्यो छ। महिला राष्ट्रपति हुनुभयो, महिला प्रधान न्यायाधीश हुनुभयो, अब एउटा महिला प्रधानमन्त्री हुन बाँकी हो। त्यो पनि यो टेन्योरमा त मैले त्यति सम्भावना देखाएको छैन यो अवधिमा र यो संसदको अवधिमा, अर्को अवधिमा हुनसक्छ।
विश्वप्रकाश शर्माले त स्पष्ट रूपमा भनिदिनु भयो नि त, शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्नुहोस्, अर्को पुस्तालाई बनाउनुहोस्, अर्को व्यक्तिलाई बनाउनुहोस्।
त्यो उहाँको धारणा हुनसक्छ, तर उहाँकै धारणाबाट पार्टी चल्दैन।
तर अहिले त उहाँकै धारामा पारित चल्यो, उहाँकै निर्णय सर्वसम्मत रूपमा पारित भयो।
होइन होइन, कसरी
केन्द्रीय समितिमा विश्वप्रकाश शर्माको प्रतिवेदन पास भएन, तपाईँलाई थाहा छैन?
कसरी भयो, कसरी भयो, कसरी भयो भन्नु मलाई,
एकजना व्यक्ति दुईपल्टभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने काङ्ग्रेसले भनेको छैन।
कसले कहाँ भनेको छ? छैन, छैन। तपाईँले त्यसको निर्णय नै म सुनाइदिन्छु नि होइन।
भन्नुहोस् निर्णय के छ?
यो विषय, प्रस्तुत विषय संविधान संशोधनसँग सम्बन्धित भएको हुँदा यसलाई संविधान संशोधनको समयमा पार्टीभित्र छलफल गर्ने। ल, यो निर्णय मैले तपाईँलाई निर्णय नै यही हो, ट्याक्कै पार्टीभित्र छलफल गर्ने भन्ने यो निर्णयको वाक्यांश नै तपाईँलाई मैले सुनाइदिएँ जस्ताको तस्तै।
पार्टीभित्रै छलफल गर्ने।
ल, यही हो। अनि कसरी
अनि विश्वप्रकाश शर्माले चाहिँ हार्नुभयो, शेरबहादुर देउवाले जित्नुभयो।
त्यो पनि होइन, हारजितको कुरा यहाँ कुरै होइन। कुरा त के थियो भने संसदीय प्रणालीमा तपाईँलाई चाहिँ समय तोक्न गाह्रो हुन्छ। जस्तो भारतमा तपाईँलाई एकचोटि के हो भने प्रधानमन्त्री अटल बिहारी वाजपेयी हुनुभयो, 13 दिनमा उहाँले मध्यावधि निर्वाचनको घोषणा गर्नु पर्यो होइन। तपाईँलाई चाहिँ यो लगभग यो 1.5 वर्ष 1.75 वर्षको अवधिमा कोशीमा 6 चोटि तपाईँलाई चाहिँ मुख्यमन्त्री चेन्ज भयो, गण्डकीमा त्यस्तै भएको छ, लुम्बिनीमा त्यस्तै भएको छ। भनेपछि त्यो यो संसदीय प्रणाली भनेकै यस्तै खालको हुँदो रहेछ। त्यसले गर्दाखेरि संसदीय प्रणालीमा मान्छे एक महिनाको लागि हुनसक्छ, 2 महिनाको लागि हुनसक्छ। एकजना मन्त्री हुनुहुन्थ्यो हाम्रो प्रदीप सुनवार भन्ने, उहाँले मलाई अस्ति भन्दै हुन्थ्यो तपाईँ कतिचोटि मन्त्री हुनुभयो भनेको म 3 चोटि मन्त्री भएँ दाइ, तर मेरो जम्मा अवधि चाहिँ 4 महिना रह्यो भन्नुभयो। भनेपछि संसदीय प्रणालीमा यो गणना गर्न गाह्रो छ। उहाँले भनेको राष्ट्रपति सिस्टममा ठिक छ, तर संसदीय प्रणालीमा यो गणना गर्न गाह्रो हुन्छ।
तर गगन थापाको प्रस्ताव चाहिँ शेरबहादुर देउवाले पनि मान्नुभयो, आगामी निर्वाचनमा कुनै शक्तिसँग कुनै दलसँग गठबन्धन नगर्ने,
नगर्ने होइन, त्यसमा सहमति नगर्नु होइन, सहमति नगर्नु पर्ने कारण एउटै थियो, माओवादीलाई बिचकाउनु हुन्न भन्ने एउटा धारणा पार्टीभित्र थियो।
त्यसमा सहमति भयो गगन र शेरबहादुर देउवाको बिचमा।
माओवादीसँग जुन बेला हामी सरकारमा साझेदारी गरिरहेका थियौँ त्यो बेलामा थियो। र त्यो बेला तपाईँलाई चाहिँ के छ भने अलिकति अलि लिबरल भाषाको प्रयोग गर्ने हो कि अलि सफ्ट भाषाको प्रयोग गर्ने हो कि भन्ने कुरा आएको थियो। तर अब अहिले तपाईँलाई चाहिँ के भयो भने माओवादीसँगको गठबन्धन टुटिसकेको अवस्थामा आफ्नै बलबुतामा निर्वाचन जितेर सरकार निर्माण गर्न सक्ने हैसियत निर्माण गर्नेछौँ भन्न, सुन्नुहोस् न,
त्यो हैसियत छ कङ्ग्रेसको। तपाईँहरू कहिलेकाहीँ एक्लै चुनावमा जानुहुन्छ, कहिलेकाहीँ, अनि कहिलेकाहीँ कम्युनिस्टको पुच्छर बन्नुहुन्छ क्या, कङ्ग्रेसको अभिगत।
तपाईँले कहिलेकाहीँ एक्लै चुनावमा जानुहुन्छ भन्नुभयो। अहिलेसम्म 7वटा निर्वाचन भए, जम्मा हामीले निर्वाचनमा गठबन्धन गरेको त यहीपल्ट 79मा होइन, त्योभन्दा अगाडि कहिले गरेको थियो?
त्योभन्दा पहिला स्थानीय तहमा गरे होइन प्रचण्डसँग, माओवादीसँग,
स्थानीय तहमा केही सीमित ठाउँहरूमा गरियो, त्यो पनि सबै ठाउँमा होइन, म्यासिभ रूपमा गरेको यहीपल्ट हो, 79मा हो। नत्र अब सीमित ठाउँमा त्यही 74मा तपाईँलाई एक दुई ठाउँमा हामीले गऱ्यौँ।
त्योभन्दा पहिला 74मा पनि गरे होइन राप्रपासँग, बिर्सिनु भयो कि तपाईँहरू त कमजोर भयो कि अरूको पछि लाग्नुहुन्छ क्या? एक्लै चुनावमा जानै सक्नु त हैसियतै छैन काङ्ग्रेसको, प्रश्नहरू त खडा भएका छन्।
होइन होइन, त्यो सबैले सुन्नुहोस् न, त्यो सबै सुन्नुहोस् न, भारतमा बीजेपी मोदी असाध्यै बलियो छन्, अहिले पनि बलियो छन्, तर कुरा के छैन, उनले पनि गठबन्धनै गरेर चुनाव लडेका हुन्। यो गठबन्धन गर्नु नराम्रो कुरा होइन, होइन। म त अझ भन्नुहुन्छ भने मलाई मेरो व्यक्तिगत राय, अहिले त पार्टीले निर्णय गर्यो ठिक छ, मलाई के भन्नु छैन, यो निर्णय गर्न आवश्यक थिएन भन्ने कुरामा म अहिले पनि दृढ छु। यो मैले एक्लै निर्वाचनमा जान्छौँ भन्ने कुरा एक्लै भन्ने शब्द नराखौँ भनेर पनि मैले अन्तिमसम्म आग्रह गरेँ।
त्यसो भए गगन थापाको प्रस्ताव सर्वसम्मतिमा पारित भयो।
हो भयो भयो। तर कुरा चाहिँ के हो भने म अहिले पनि भन्छु,
शेरबहादुर देउवा र गगन थापाको बिचमा अब सहकार्य हुन्छ, पार्टीभित्र सहकार्य पनि हुन्छ, गठबन्धन बन्छ। अब
संसदीय प्रणालीमा गठबन्धन गर्दै गर्दिनँ भनेर किरिया खानु उचित कुरा होइन भनेर मैले अन्तिमसम्म पनि मेरो यसमा मेरो आफ्नो दृष्टिकोण थियो। मैले केन्द्रीय समितिमा त उठाइनँ, तर मैले चाहिँ के छ भने यसको जुन आन्तरिक मिटिङ थियो त्यो मिटिङभित्र मैले कुरा उठाएको। अन्तिम मैले हिँड्ने बेलामा पनि यो शब्द नराखौँ है भनेर भने। मेरो यो व्यक्तिगत धारणा हो, फेरि यो मेरो व्यक्तिगत धारणा हो। पार्टीले निर्णय गरेपछि पार्टीको धारणालाई मैले मान्नुपर्छ। तर किनभने संसदीय प्रणालीमा संसारभरि गठबन्धन गर्ने चलन छ, हुन्छ, नहुन पनि सक्छ,
त्यसो भए श्यामजी गठबन्धन त गर्नुभयो, अब काङ्ग्रेसमा एउटा नयाँ समीकरण बन्यो, गठबन्धन बन्यो शेरबहादुर देउवा र गगन थापाको। आगामी महाधिवेशनसम्म एक गठबन्धन जान्छ होइन?
त्यस्तो पनि कुरा होइन। अब महाधिवेशन अहिले समय छ। अब महाधिवेशनको समय भनेको 83 सालको मङ्सिरतिर महाधिवेशन जान्छ। हेर्नुहोस्, तपाईँलाई म बताइदिन्छु। अब 83 सालको मङ्सिरमा महाधिवेशन हुने भनेको अहिले तपाईँलाई चाहिँ 2 वर्षभन्दा बढी बाँकी छ। अहिले नै यो गठबन्धन अब यो को कोसँग मिल्छन्। अब शेरबहादुर देउवा चुनाव लड्नुहुन्न, माननीय शेरबहादुर देउवा अब सभापतिमा चुनाव लड्नुहुन्न, विधानले पनि रोक्छ।
संसद निर्वाचन पनि लड्नुहुन्न अब
संसदीय निर्वाचन लड्नु होला नलड्नु होला त्यो पछिको कुरा हो, होइन, त्यो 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 उहाँले निर्णय गर्नु होला।
84मा।
तर उहाँलाई सभापति बन्नबाट विधानले नै रोक्छ अब। त्यस कारणले गर्दाखेरि उहाँ चुनाव लड्नुहुन्न। त्यसपछिका समीकरणहरू त बन्ने, भत्किने, नयाँ समीकरणहरू बन्ने त हुन्छ नि।
त्यसो भए शेरबहादुर देउवाको उत्तराधिकारी को त काङ्ग्रेसमा?
त्यो अहिले भन्न सकिन्न, त्यो अहिले भन्न सकिन्न।
गगन थापा कि पूर्णबहादुर खड्का कि प्रकाशमान सिंह कि विमलेन्द्र निधि कि को को भन्नुहोस् न।
समीकरण भनेको यही, तपाईँ ढुक्क के हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस् ऋषिजी। यो समीकरण, वर्तमान समीकरणहरू जुन छन् पार्टीभित्रका जुन किसिमको इक्वेसनहरू छन्, यो आउने अधिवेशनसम्म यस्ताको यस्तै यथावत रूपमा रहँदैन। नयाँ गठबन्धनहरू परिवर्तन हुन्छन्, नयाँ अर्को होइन अर्को समीकरण बन्छ, अर्को समूहहरू बन्छन्, नयाँ समूहहरू निर्माण हुन्छन्, पुराना समूहहरू भत्किन्छन्, नयाँ समूहहरू भत्किन्छन्, नयाँ समूहहरूको निर्माण हुन्छ, भत्किन्छ भत्किन्छ भत्किन्छ, सबैको भत्किन्छ भत्किन्छ, नयाँ समीकरणको निर्माण हुन्छ।
परिवर्तन हुन्छ, गठबन्धन नयाँ बन्छ। शशाङ्क कोइरालाको अर्को गठबन्धन छ, शेखर कोइरालाको अर्को गठबन्धन छ। तपाईँ कुन गठबन्धनमा? पुरानो समूहहरू भत्किन्छ, शेखर कोइरालाको समूह पनि भत्किन्छ गठबन्धन, शशाङ्कको पनि भत्किन्छ, शेरबहादुर देउवाको पनि भत्किन्छ।
यो स्वाभाविक प्रक्रिया हो।
शेरबहादुर देउवाको उत्तराधिकारी को त काङ्ग्रेसमा? आरजु देउवा कि सम्भावना?
आजको दिनमा उत्तराधिकारी भनेर उहाँले कसैलाई भन्नु पनि भएको छैन र उहाँले अहिले भन्ने विषय पनि होइन यो, होइन।
अहिले भन्ने विषय पनि होइन,
उहाँले अहिले मेरो उत्तराधिकारी फलानु हो भनेर घोषणा गर्न सभापति
तर उहाँले भित्रभित्र त डाक्टर आरजुलाई अगाडि बढाइसक्नुभयो नि, आइसक्यो त्यसको सङ्केत।
होइन। ठिक छ, ठिक छ, उहाँसँग क्षमता छ, योग्यता पनि छ। उहाँले अस्ति भारत जाँदाखेरि आफ्नो योग्यताको प्रदर्शन पनि गर्नुभएको छ। उहाँसँग क्षमता योग्यता छ, कार्यकर्ताले मन परायो, जनताले मन परायो भने उहाँले नेतृत्व लिनु नहुने कुरा के छ र? पढ लेखेको हुनुहुन्छ, सबै कुरा योग्यता पुगेको छ, त्यो नहुने कुरा छैन।
राजनीतिमा योग्यता चाहिन्छ कि क्षमता चाहिन्छ, अनुभव चाहिन्छ कि त्याग चाहिन्छ, सङ्घर्ष चाहिन्छ?
तर होइन, क्षमता चाहिन्छ, क्षमता र क्षमतै चाहिन्छ। राजनीति भनेको यो गरी खान सक्नुपर्छ, यो गरी खाने धन्दा हो हेर्नुहोस्। र गरी खानको लागि जसले गरी खान सक्छ उही अगाडि आउँछ।
अब संसदको अधिवेशन कहिले तपाईँहरूले स्थगन गर्नुहुन्छ, समाप्त गर्नुहुन्छ?
अब सम्भवतः यो महिनाभरिमा संसद बर्खे अधिवेशन यो महिनाभरिमा अन्त्य हुन्छ।
यो अधिवेशन बर्खे अधिवेशन यो महिनाभरिमा अन्त्य हुन्छ।
तपाईँलाई मैले भन्छु यो महिनाभरिमा अन्त्य हुन्छ। अब केही विधेयकहरू आउँछन् कि भनेर हामीले कुरिरहेका छौँ होइन।
खोइ त विधेयक, विधेयकै दिन सक्नु भएन तपाईँहरूले।
अहिले 20वटा तपाईँलाई भन्छु, लगभग 20वटा विधेयक, 19वटा विधेयक अहिले संसदीय समितिमा छ। दुईटा विधेयक भोलि जाँदैछ संसदीय समितिमा, भनेपछि 21 हुन्छ। 21वटा विधेयक संसदीय समितिमा गएर तपाईँलाई चाहिँ त्यहाँ पुग्छ। अब त्यहाँबाट दुईटा विधेयक अहिले फर्केर आउने सम्भावना छ होइन। सरकारले पनि कुनै नयाँ विधेयक दिन सक्छ र त्यसैको हामी प्रतीक्षामा छौँ। हामीले सम्भवतः यो महिनाभन्दा परत्रपट्टि तपाईँलाई चाहिँ संसद जाँदैन, संसद तपाईँलाई यो महिनाभरिमा बन्द हुन्छ।
यो अधिवेशनमा पनि बर्खे अधिवेशन केही उपलब्धि भएन है, जनताका एजेन्डाहरू छलफलै भएन।
किन भएन, किन भएन, किन भएन? सधैँ दैनिक हुन्छ त। तपाईँहरूको रिपोर्टरहरू पनि छन्, रिपोर्टिङ गरिरहेका छन्, दैनिक त्यहाँ चाहिँ छलफल हुन्छ, दैनिक कुरा उठाएको छ, दैनिक तपाईँलाई चाहिँ विशेष समय शून्य समयमा कुरा उठाएको छ, मन्त्रीहरूले प्रश्न उत्तरमा जवाब दिएका छन्, प्रधानमन्त्रीले जवाब दिनुभएको छ, त्यहाँ चाहिँ के छ भने सार्वजनिक महत्त्वका प्रस्तावहरू आएका छन्। यो संसद त अहिले त यो वर्ष त चलायमान म देख्छु, बरु अघिल्लो वर्षहरूमा अलि सुस्तता पनि थियो। अहिले 5वटा विधेयक पारित भएको छ, कानुन बनेको छ यही संसदबाट। अरू 21वटा विधेयक।
होइन, 19वटा विधेयक किन चाहिँ थन्किएर बस्यो त?
अब
किन तपाईँले पारित गराउन सक्नु भएन अरू विधेयक?
कुन विधेयक? अरू विधेयक भनेको संसदीय समितिले पारित गरेर संसदलाई दिएपछि मात्रै त्यो प्रक्रिया अगाडि बढ्ने हो। त्यो हामीले मात्रै गरेर हुँदैन, समितिले फर्काउनु पर्यो नि त। समितिलाई त हामीले पठायौँ। अब समितिको पनि समस्या हुँदो रहेछ। समितिको समस्या भनेको एउटै विधेयकमा 1500, 1600, 1800सम्म तपाईँलाई चाहिँ ऊ पर्छ, संशोधन पर्छ। संशोधनकर्तालाई पनि बोल्ने समय दिनु पर्यो, बोलाउनु पर्यो। गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने समय लम्बिएको छ।
होइन, प्रदेश सरकारको कुरा गर्न चाहन्छु। आजको दिनमा प्रदेश सरकारलाई अधिकार दिनु पर्दैन, ऐन कानुन दिनु पर्दैन, प्रहरी परिचालन गर्ने अधिकार दिनु पर्दैन।
अब अलिकति तपाईँले भनेको कुरा सही हो। जस्तो सुन्नुहोस् न ऋषिजी, तपाईँलाई के छ भने हाम्रो देशमा धेरै लबिङ गर्ने प्रचलन छ।
अनि खै त संसदमा तपाईँले छलफल गरे
लबिङ धेरै भयो। लबिङ गर्ने प्रचलन त संसारभरि हुन्छ, तर हामी कहाँ अलिकति बढ्दा भयो। आफ्नो इन्ट्रेस्टमा कुनै पनि कुरा पारित गराउने, पास गराउने, त्यो नभए हुनै नदिने एउटा मैले प्रक्रिया देखाएको छु। र यसैको शिकार चाहिँ अहिले तपाईँलाई चाहिँ विभिन्न विधेयकहरू भइरहेका छन्। जस्तो कर्मचारी विधेयक छ, कर्मचारी विधेयकको बारेमा अब त्यहाँभित्र यति धेरै ठुलो प्रेसर छ होइन, कर्मचारीका आफ्ना इन्ट्रेस्टहरू छन् होइन, अरू समूहहरूका आफ्ना इन्ट्रेस्टहरू छन्। प्रहरी विधेयक त्यसै गरी अड्किरहेको छ, शिक्षा विधेयक त्यसै गरी अड्किएको छ। यहाँ विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले यति नै धेरै लबिङ गरिदिन्छन् कि रोकिया पनि छ। तर त्यो मात्रै कारण होइन, 1700-1800 तपाईँलाई चाहिँ के छ भने संशोधन परेको छ। मैले अस्ति पनि सभापतिसँग कुरा गरेँ, संसदीय समितिको सभापतिसँग, उहाँले के भन्नुहुन्छ भने 1700-1800 संशोधनहरू छन्, प्रत्येकलाई बोलाएर संशोधनकर्ता, संशोधन हाल्ने मान्यहरूलाई बोल्न त दिनु पऱ्यो, आफ्नो धारणा त राख्न दिनु पऱ्यो। भनेपछि त्यो दिँदा दिँदा चाहिँ के छ भनेदेखि त्यो महिनौ दिन चाहिँ त्यसैमा जाने भयो। भनेपछि अब सब दिन संसदीय समितिको बैठक पनि बस्नु सक्दैन र यो अप्ठ्यारोले गर्दाखेरि ढिलो भइरहेको छ भन्ने उहाँको भनाइ छ र त्यो कुरा सही पनि हो एक अर्थमा। र त्यसले गर्दाखेरि चाहिँ यो प्रक्रियाहरू त लम्बिया छ। अब संसदीय प्रक्रिया भनेको अलिकति लामो, अलिकति जटिल, अलि बढ्ता औपचारिकता, अलि बढ्ता औपचारिक। एउटा विधेयक एकचोटि टेबल गरेर उसमा समितिमा पठाउनु पर्यो भने तपाईँले कम्तीमा पनि 5चोटि प्रस्तुत गर्नुपर्छ, 5चोटि।
होइन, समस्या छ विधेयकहरूको बारेमा। जाँदा जाँदै मेरो प्रश्न तपाईँलाई, सार्वजनिक लेखा समितिको सभापति माओवादीलाई दिनुपर्ने होइन प्रतिपक्ष दललाई?
बडा राम्रो कुरा गर्नुभयो तपाईँ, होइन, बडा राम्रो कुरा गर्नुभयो।
तपाईँले धच्ची उडाउनु भयो लोकतन्त्रमा, जे पनि गर्ने,
सुन्नुहोस् है त, यो बडा राम्रो कुरा गर्नुभयो।
लोकतन्त्रको मूल मर्ममाथि प्रहार गर्नुभयो, यो त गलत भयो।
संसदीय लोकतन्त्र प्रजातन्त्रमा जहाँ पनि प्रतिपक्षी दललाई नै लेखा समिति दिने प्रचलन छ। नेकपा एमालेको सभापति हुनुहुन्छ, उहाँलाई पनि त्यतिखेर प्रतिपक्षी भएकै नाताले दिएको त्यो सभापति। तर के भने यहाँ कुन पार्टी कतिखेर सत्तारूढ हुन्छ र कुन पार्टी कतिखेर प्रतिपक्षमा पुग्छ यहाँ ठेगान भएन।
अब त तपाईँले 3.5 वर्षको लागि सम्झौता गरिसक्नुभयो त, काङ्ग्रेस एमाले गठबन्धन बनिसक्यो, अनि माओवादीलाई दिन के आपत्ति?
सम्झौता गर्यो, त्यो सुन्नु न, त्यो सम्झौता त सुन्नु न, त्यो त सम्झौता
किन छोड्नुहुन्न? सत्तामा पनि बस्ने साथमा लेखा समिति पनि लिने,
सुन्नु न, त्यो सम्झौता त हामीले नेकपा माओवादीसँग चुनावमै सँगै लडेर हामीले चाहिँ के छ भनेदेखि जनतासँग गरेको प्रतिबद्धता थियो, त्यो पनि टिकेन होइन। त्यसपछि गएर नेकपा एमाले र नेकपा माओवादीको मैले बुझेँ, सुन्नुहोस् है त, म तँलाई बताइदिएँ छोटो शब्दमा, ल छोटो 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 शब्दमा सुन्नु न, छोटो शब्दमा तँलाई बताइदिन्छु।
व्याख्या नगर्नुहोस् न। अब सभापति छोड्ने कि नछोड्ने ठ्याक्कै भन्नुहोस् न। तपाईँको कुरा जनताले छ नि अहिले यस नो म सुन्न चाहन्छन्।
यो के भएको छ भने हिजो जनार्दन शर्मा, नेकपा माओवादीका जनार्दन शर्मा सभापति हुँदाखेरि पनि उनले सत्तामा गइसकेपछि पनि नेकपा माओवादी सत्तामा गएपछि पनि छोडेको रहेनछ। हाम्रो नेपाली काङ्ग्रेसले पनि भरत शाह प्रतिपक्षको दलको नेताको हैसियतले त्यो सभापतिको पद पाउँदाखेरि पछि नेपाली काङ्ग्रेस सरकारको नेतृत्व गर्दाखेरि पनि छोडेको रहेनछ। र यो दुइटै उदाहरण दिएर नेकपा एमाले छोडिरहेको छैन
अब के गर्नु ठ्याक्कै भन्नुहोस् एक शब्दमा, छोड्ने कि नछोड्ने?
होइन। अब यो के यो यसमा एउटै कुरा छ। अब सुन्नुहोस्, नेकपा एमाले के चाहिरहेको छ भने अब बसेर यो जुन भागबन्डा बुझेँ मैले होइन, भागबन्डा जुन ढङ्गले गरिएको थियो पार्टीहरूका बिचमा समितिहरू, र त्यो भागबन्डालाई पुनर्विचार गरौँ र त्यसमा हामी छोड्न तयार छौँ।
सत्तारूढ गठबन्धन तपाईँ नेता ठ्याक्कै भन्नुहोस्, व्याख्या नगर्नुहोस्। होइन, भाषण नगर्नुहोस् तपाईँ, ठ्याक्कै कोट अनकोट गर्नुहोस् न, समय छैन हामीसँग। Thank you so much Shyamji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार,
यहाँलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ, धन्यवाद।
हस्त नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।